दर्शकबिन नमस्कार, एपी टक टाइममा यहाँलाई स्वागत छ। उपस्थित छु म राजेश श्रेष्ठ। आज हामी खेलकुदको विषयमा कुराकानी गर्नेछौँ। यसमा पनि फुटबलसँग सम्बन्धित विषय लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली फुटबलका एक अनुभवी प्रशासक, अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष तथा हिमालयन शेर्पा क्लबका अध्यक्ष श्री कर्मा छिरिङ शेर्पा।
हजुर,
आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजेशजी, आज एपी टकमा चाहिँ बोलाउनु भयो, त्यसको लागि एकदम धन्यवाद छ।
हामी विषयवस्तुतिरै जाउँ।
एकदम एकदम
एन्फाको अध्यक्ष हुँदा देशको समग्र फुटबलको लागि काम गर्ने अवसर त हुने नै भयो।
हजुर।
यसमा चुनौतीहरू चाहिँ के के हुने रहेछन्?
यसमा अब चुनौती त प्रशस्तै छन्, किन भन्दाखेरि नेपाली फुटबल जुन हिसाबले चाहिँ हामी बढ्नुपर्ने हो त्यो बढ्न नसकेको कारणले गर्दाखेरि यसको अहिलेसम्म फाउन्डेसन नै तपाईँको बलियो बनाउनुपर्छ भनेर चाहिँ मेरो कार्यकालमा हामीले सुरुवात गरेका थियौँ। त्यो भनेको के हो भन्दाखेरि ग्रासरुटको प्रोग्रामहरू, एकाडेमीहरू निर्माण गर्नेदेखि लिएर क्लबहरूलाई अलिकति व्यवस्थित गर्नेदेखि लिएर जिल्ला लिगलाई पनि हामीले व्यवस्थित गर्ने कामहरू हामीले हाम्रो पालोमा सुरु गरेका थियौँ।
हजुर
किन भन्दाखेरि पहिले पहिले जिल्लामा जिल्ला लिग हुँदैन थियो, जिल्लाको क्लबहरू कुन हुन्थ्यो, कुन हो कुन हुँदैन भन्ने नै थाहा थिएन।
हजुर हजुर
जिल्ला लिग हुन थालेपछि के भयो भन्दाखेरि जिल्लाको क्लबहरू चाहिँ जो चाहिँ तपाईँको चाहिँ रेलिगेसनबाट बच्छ त्यो चाहिँ जिल्लाको मेम्बर हुने चलन पनि हाम्रै पालामा सुरु गऱ्यौँ। त्यसपछि हामीले फुटबललाई अझै एजुकेसन, जहाँ पनि एजुकेसन भनेको इम्पोर्टेन्ट पार्ट हो, त्यसले गर्दाखेरि फुटबलको कोचिङ एजुकेसनको लागि हामी नेपालको फुटबलको फिलोसफी बनायौँ। फिलोसफी बनाइसकेपछि त्यसलाई फिलोसफीलाई अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि करिकुलमहरू निर्माण गऱ्यौँ र करिकुलम अनुसारको चाहिँ हामीले एएफसी क्लब के अरे कोचिङ कोर्सहरू चाहिँ हामीले डेभलप गरेर त्यसपछि बी लाइसेन्ससम्म चाहिँ एएफसीबाट मान्यता प्राप्त गरेर कोचिङ कोर्स पनि नेपालमा सुरु गऱ्यौँ। त्यति मात्रै होइन, रेफ्रीहरूको कोर्स निर्माण गऱ्यौँ विदेशीहरू ल्याएर र रेफ्रीको पनि क्याटेगोरी 5 सम्मको चाहिँ कोर्सहरू डेभलप गरेर क्याटेगोरी 5 सम्मको रेफ्रीहरू उत्पादनको पनि कामहरू सुरु गऱ्यौँ।
हजुर।
त्यति मात्रै होइन कि हामीले अझै यो क्लबहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ, क्लबहरूको आफ्नै एकाडेमी हुनुपर्छ भनेर चाहिँ त्यो क्लबहरूको पनि एकाडेमीहरू सुरु गरेका थियौँ।
यो गर्दै गर्दाखेरि चाहिँ चुनौतीहरू चाहिँ कतिको हुने रहेछ?
यो म भन्छु, यो चुनौती भनेको चाहिँ धेरै छ, फाइनेन्सियल चुनौती नै छ। किन भन्दाखेरि गभर्मेन्टको चाहिँ त्यति सहयोग हुँदैन यसमा।
हजुर
गभर्मेन्टको सहयोग नभएपछि यो विदेशी सहयोग पनि तपाईँको चाहिँ त्यसको चाहिँ शीर्षक तोकेर चाहिँ आएको हुन्छ। त्यसले गर्दाखेरि यो फुटबल सङ्घमा बस्ने लिडरसिपले चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् स्पोन्सर खोज्ने र गभर्मेन्टमा लबिङ गरेर चाहिँ पोलिसीहरू चेन्जेस गर्नेदेखि लिएर धेरै गाह्रो कामहरू छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ ती कामहरू गर्नलाई चाहिँ यो नेपालमा अलिकति खेलकुद पनि त्यति बुझेको छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि खेलकुदले नेपालको नेसनल बिल्डिङमा कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ अझै पनि पोलिटिसियनहरूले चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो काम गर्दाखेरि चाहिँ धेरै गाह्रो चाहिँ छ।
अघि नै भनिसक्नुभयो तपाईँले, यो आफ्नो कार्यकालमा चाहिँ फुटबलको विकास तथा स्तरमा चाहिँ सुधारका लागि एन्फामा सुशासन र पारदर्शिताको लागि कायम गर्नका लागि चाहिँ भएका प्रयासहरू चाहिँ हजुरकोमा के के थियो?
अब मेरो पालोमा पहिले त हामीसँग चाहिँ पहिला अर्गनाइजेसन स्ट्रक्चर थिएन।
हजुर
एएफसीकै कन्सल्टेन्ट ल्याएर चाहिँ हामीले चाहिँ एन्फाको डिपार्टमेन्टहरू इस्टाब्लिस गरेर हामीले competition department, legal department, finance department, यसरी हामीले 5वटा डिपार्टमेन्ट चाहिँ हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ।
हजुर
त्यसपछि त्यसलाई चाहिँ अब त्यो डिपार्टमेन्टलाई चाहिँ कार्यान्वयन गर्ने कार्य सञ्चालन नियमहरूले हामीले पास गऱ्यौँ।
हजुर
त्यति मात्र होइन, अहिलेसम्म अखिल नेपाल फुटबल सङ्घको आर्थिक नियमावलीहरू थिएन।
हजुर
आर्थिक नियमावली र आर्थिक कार्यविधि दुइटै हामीले चाहिँ बनाएर त्यसलाई पनि कार्यान्वयन गर्ने कामहरू गऱ्यौँ। त्यसपछि गएर चाहिँ हामीले बजेटहरू निर्माण गर्दाखेरि पनि हामीले चाहिँ आर्थिक समिति मार्फत गर्ने कामहरू गऱ्यौँ र वार्षिक कार्यक्रमहरू गर्दाखेरि चाहिँ कम्पिटिसन डिपार्टमेन्ट हाम्रो चाहिँ हाम्रो अन्तर्गत भएको सबै कम्पिटिसनहरूलाई कम्पिटिसन के अरे कमिटीहरूलाई चाहिँ क्रियाशील बनाएर चाहिँ त्यो हामीले चाहिँ नीतिहरू निर्माण गर्नको लागि चाहिँ कामहरू सुरु गऱ्यौँ। र डिसिप्लिन कमिटी, अपिल कमिटी भयो, त्यसपछि गएर यता इथिक्स कमिटी भयो, त्यो पनि हाम्रै पालामा चाहिँ हामीले सुरु गरेका थियौँ।
हजुर
किन भन्दाखेरि खेलकुदमा एकदम अनुशासन चाहिन्छ, त्यसलाई चाहिँ डिसिप्लिन मेन्टेन गर्नुपर्छ।
हजुर
त्यति मात्रै होइन, किन फुटबल खेलको दौरानमा इन्टिग्रिटी टिमहरू चाहिँ हामीले चाहिँ विदेशमै ट्रेनिङमा पठाएर चाहिँ हामीले त्यो कामहरू पनि सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि यो पारदर्शिताको लागि चाहिँ हामीले ई बिडिङबाट पनि टेन्डरहरू आह्वान गर्ने कामहरू पनि हामीले सुरु गऱ्यौँ।
हजुर हजुर
सायद नेपालको इतिहासमा खेलकुद सङ्घहरूमा ई बिडिङ गर्ने पहिलो संस्थाको रूपमा चाहिँ अखिल नेपाल फुटबल सङ्घ नै हो जस्तो लाग्छ। त्यही ई बिडिङ भनेको त सबभन्दा ट्रान्सप्यारेन्सी त्यो यो मेथड भएकोले चाहिँ टेन्डरहरू गर्दाखेरि जे सामान खरिद गर्दाखेरि पनि ई बिडिङ मार्फत गर्ने कामहरू पनि हामीले सुरु गर्ने, पारदर्शिता पनि भयो र सब उत्तम पारदर्शिता हामी त्यही भन्छौँ नि त नेपालमा।
पारदर्शिता पनि भयो त्यसमा। हजुर
त्यसले गर्दाखेरि त्यो कामहरू पनि सुरु गऱ्यौँ र आर्थिक नियमावली र आर्थिक कार्यविधि पनि बनाइसकेपछि के भने नेपाल सरकारको कानुन अनुसार, अर्थ मन्त्रालयको गाइडलाइन, खेलकुद परिषदको गाइडलाइन अनुसार चाहिँ आर्थिक नियमावलीहरू पनि हामीले जारी गऱ्यौँ। त्यति मात्रै होइन, खेलाडी दर्ता नियमावलीलाई त्यसलाई चाहिँ साधारण सभा र कार्य समितिबाटै अनुमोदन गऱ्यौँ र डिसिप्लिन कमिटी चाहिँ नियमित रूपमा चाहिँ खेलकुद गतिविधि सञ्चालन गर्नको लागि त्यसको पनि कोड अफ कन्डक्ट पनि हामीले चाहिँ पास गरेर त्यसलाई पनि बनाएको छ।
हजुर।
त्यो पनि लामै चाहिँ तपाईँको डिसिप्लिन कमिटीको कोड अफ कन्डक्टहरू बनाउने त्यो कामहरू पनि सकिन्छ। त्यसले गर्दाखेरि यो नीति निर्माणको साथसाथै फुटबललाई पारदर्शी बनाउनलाई चाहिँ यो नियमहरू चाहिँ अझै चाहिँ चुस्त र दुरुस्त बनाउँदै लगेको खण्डमा चाहिँ फुटबल चाहिँ विकास गर्न सजिलो हुन्छ। र फुटबल सङ्घ भनेको चाहिँ एउटा चाहिँ संस्था हो, संस्थाको चाहिँ हरेक कमिटीहरूलाई चाहिँ बलियो बनाउने कामहरू चाहिँ हामीले सुरु गऱ्यौँ।
जस्तै तपाईँले भन्दै गर्दाखेरि माथिल्लो निकायहरू राखेप खेलकुद मन्त्रालय अथवा सरकार पक्ष र एएफसी र फिफासँगको सम्बन्ध चाहिँ सहज नै भइरहने रहेछ कि उनीहरूबाट चाहिँ दबाब प्रभाव हुने रहेछ, के हुने रहेछ? यो चाहिँ तपाईँको अनुभवले चाहिँ के भन्छ?
मेरो अनुभवले के हुन्छ भन्दाखेरि नियमअनुसार काम गरेपछि कसैले पनि दबाब पनि हुँदैन, प्रभाव पनि हुँदैन जस्तो लाग्छ।
हजुर
तर नियमअनुसार गरेन भने चाहिँ अप्ठ्यारोहरू पार्ने कामहरू चाहिँ हुन्छ। किन भन्दाखेरि माथिल्लो निकायको संस्था भनेको चाहिँ आफ्नो अन्तर्गतको संस्थाहरू चाहिँ कानुन अनुसार चलोस्, पारदर्शी ढङ्गले सञ्चालन होस्, हरेक चिज चाहिँ पारदर्शिता होस् भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ उद्देश्य भएको कारणले गर्दाखेरि मेरो कार्यकालमा पनि त्यस्तो किसिमको चाहिँ डिस्टर्बेन्स, प्रभाव पार्ने, त्यस्तो दुःख दिने कामहरू चाहिँ के पनि भएको चाहिँ मैले चाहिँ महसुस गरेको छैन।
हजुर हजुर। यो वर्तमानको कुरा गर्दाखेरि पछिल्लो समय लिगहरू, राष्ट्रिय वा उमेर समूहका सबै खेलहरू नियमित आयोजना नगरिनुको कारणहरू पछाडि चाहिँ के के देख्नुहुन्छ हजुर?
मैले देखेको चाहिँ फाइनेन्सियल प्रब्लमै हो जस्तो लाग्छ होइन।
हजुर
अहिलेको चाहिँ फुटबल सङ्घका साथीहरूले जुन बजेट बनायो, कार्यक्रम बनायो, तर त्यो कार्यक्रम कार्यान्वयन गर्ने भनेको पैसा हो होइन।
हजुर
पैसा बिना चाहिँ तपाईँको चाहिँ फुटबल गराउँछु कार्यक्रम बनाएर हुँदैन के तपाईँको चाहिँ होइन। स्रोतहरू खोज्नुपर्छ, स्रोतहरू चाहिँ कन्फर्म नभइकन कार्यक्रमहरूमा त तर्जुमा गर्दाखेरि यस्तो किसिमको फेलरहरू हुँदै जान्छ। स्रोत कन्फर्म भएपछि मात्रै तपाईँको कार्यक्रम बनाएको भए जति कार्यक्रम बनायो त्यो चाहिँ 100% लागु हुन्थ्यो। त्यसले गर्दाखेरि मैले यसो हेर्दाखेरि अहिले लिगकै स्रोत के हो भन्ने कुरा चाहिँ देखिँदैन। जस्तै हामीले अहिले माग गरिरहेछौँ नि, लिगको ठुलो आर्थिक स्रोत भनेको मेन स्पोन्सर हो होइन।
हजुर हजुर हजुर
मेन स्पोन्सर अहिलेसम्म देखिँदैन, कोही स्पोन्सरहरू देखिँदैनन्।
हजुर
ब्रोडकास्टिङ राइटको कुराहरूमा कति पैसा आउँछ भन्ने कुरा देखिँदैन होइन। त्यसपछि गएर टिकेटिङको कुराहरू छ होइन। यी कुराहरू चाहिँ तपाईँको चाहिँ एन्फाको चाहिँ सोर्सहरू चाहिँ तपाईँको चाहिँ अहिलेसम्म देखिएको छैन।
हजुर
लिग मात्रै, लिगको डेट तोक्नु ठुलो कुरा होइन, तर लिगलाई सञ्चालन गर्नको लागि आर्थिक स्रोत जुटाउनुपर्छ।
हजुर
त्यसपछि गएर क्लबहरूसँग रेभिन्यू सेयरिङको कुराहरू हुन्छ, आम्दानी कति हुन्छ त्यो रेभिन्यू सेयरिङको कुराहरू चाहिँ जस्तै पुस गत सालको पुसमा चाहिँ तपाईँको क्यालेन्डर चाहिँ तपाईँको अनुमोदन भएको साधारण सभाबाट, तर पुसमा अनुमोदन भएको क्यालेन्डर चाहिँ माघ फागुनतिर चाहिँ क्लबसँग सम्झौता गरेर अहिलेको पुस हुने लिगमा चाहिँ त्यो बेलामा सम्झौता गरेको भए त अहिले लिग त कन्फर्म हुन्थ्यो नि त।
हजुर
किनभने होम एन्ड अवे भनेको छ। फेरि होम एन्ड अवेको चाहिँ सिद्धान्त के छ भन्दाखेरि हामीले होम एन्ड अवे खेलिसकेपछि हाम्रो यहाँ भएको क्लब च्याम्पियन क्लब चाहिँ एएफसी क्लब च्याम्पियनसिपमा खेल्न पाउने गरेर त्यो क्राइटेरियाहरू मिट गर्नुपर्छ। त्यो क्राइटेरियाहरू चाहिँ मिट गर्न सकेको छैन। तपाईँले सुन्नुभएको छ अहिले नेपालले चाहिँ लिग च्याम्पियन क्लबले अहिलेसम्म तपाईँको चाहिँ यसपालि क्लब लाइसेन्सिङै पाएको छैन होइन।
हजुर हजुर
क्लब लाइसेन्सिङ नपाएपछि तपाईँको चाहिँ एएफसीको कुनै टुर्नामेन्ट खेल्न नपाउने भयो।
हजुर
यसरी चाहिँ तपाईँको चाहिँ एएफसी क्लब लाइसेन्सिङै खेल्न नपाउने भएपछि लिगको औचित्य पनि समाप्त भएको छ। त्यसले गर्दाखेरि हाम्रो डिमान्ड के हो भन्दाखेरि, हामीहरू सुझाव के हो भन्दाखेरि कम्तीमा क्लबहरूलाई चाहिँ होम ग्राउन्ड चाहिँ उपलब्ध गराऊ।
हजुर
अहिले त विभिन्न जिल्लाहरूमा विभिन्न सहरहरूमा त फुटबल ग्राउन्ड त छ नि, स्टेडियम त छ नि, ट्रेनिङ ग्राउन्ड पनि छ नि।
हजुर
तर एएफसी के चाहन्छ भन्दाखेरि लिगल्ली नै तपाईँको चाहिँ लिजिङ कानुन अनुसार चाहिँ तपाईँको चाहिँ क्लबहरूलाई चाहिँ ग्राउन्ड चाहिँ उपलब्ध गराउनुपर्छ। किनभने भोलि हामीले चाहिँ यहाँको च्याम्पियन क्लबले आफ्नो देशमा खेलाउन आउँदाखेरि एएफसीको चाहिँ क्राइटेरिया मिट हुनुपर्छ।
त्यो क्राइटेरिया मिट हुने गरेर फुटबल सुरु गर्नुपर्ने थियो, तर त्यसको तयारी अहिलेसम्म गरेन। हेर्नुहोस्, त्यो तयारी नगरेको कारणले गर्दाखेरि लिग चाहिँ कस्तो भन्दाखेरि हुन सक्ने चाहिँ सम्भावना चाहिँ कम हुँदै गएको देखिरहेछ।
तर अहिले त रङ्गशालाको पुनर्निर्माण, यसको स्ट्रक्चरलाई नै चाहिँ फेलर भएर अब बाहिरी संस्थाले चाहिँ त्यसलाई चाहिँ फेलर देखाइरहेछ, त्योले गर्दा पनि के असर परेको हो कि?
यसमा अब हाम्रै कमी कमजोरी हो, राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घै यसमा चाहिँ कमी कमजोरी हो। किन भन्दाखेरि कुनै पनि टुर्नामेन्ट भनेको त 4 वर्ष अगाडि नै एनाउन्स हुन्छ, इन्टरनेसनल टुर्नामेन्ट भनेको 4 वर्ष अगाडि नै एनाउन्स भइसकेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि 4 वर्षभित्र हामीले खेल मैदानलाई चाहिँ एएफसीले पनि निर्देशन दिइसकेको हुन्छ कि 4-5 महिना अगाडि अथवा चाहिँ बिफोर 100 डेज अगाडि पनि उनीहरूले चाहिँ यहाँ निरीक्षण टोली आएर चाहिँ तिमीहरूको टुर्नामेन्ट गर्नको लागि चाहिँ यो यो मापदण्ड पुरा गर भनेको हुन्छ होइन।
हजुर हजुर
पुरा गर्न नसक्ने होइन नि। भुटानको स्टेडियमको कम्पेयरमा त हाम्रो स्टेडियम धेरै राम्रो छ नि, तर हाम्रो सामान्य कुराहरूले मात्रै हामीले चाहिँ पुरा नगरेको मैले जस्तै फ्लड लाइटको कुरा छ होइन, 12,000 लक्स पुऱ्याउनलाई संसारमा जहाँ पनि 4वटै पोल त हुन्छ नि, 6वटा पोल त हुँदैन।
हजुर हजुर हजुर
त्यो 4वटा पोलमा तपाईँको चाहिँ पुग्ने चिम जडान गरिदिएको भए हुँदैन होइन, 4वटै पोल त हुँदैन नि, 6वटा पोल त हुँदैन, 8वटा पोल त हुँदैन, अथवा 3वटा पोल त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चिमहरू चाहिँ तपाईँको जडान गरिदिएको भए हुन्थ्यो। मिक्स जोनको कुराहरू छ, सेक्युरिटीको जुन कुराहरू छ, त्यो कुराहरू त मिलाउन नसक्ने कुराहरू छैन। ग्राउन्डको चाहिँ बनाउने कुराहरू छ, त्यो राष्ट्रिय खेलकुद परिषदले चाहिँ तपाईँको चाहिँ को सदस्य सचिवले नै के भनिरहेछ भन्दाखेरि हामीले यो यो बनाऊ भनेर जानकारी नै उहाँहरूले दिनु भएन भन्ने कुरा चाहिँ उहाँहरूले अन्तर्वार्ताकै क्रममा चाहिँ भनिरहेको छ। त्यसले गर्दाखेरि खेलकुद परिषदसँग चाहिँ कोअर्डिनेसन नगरेको कारणले गर्दाखेरि यो ग्राउन्ड चाहिँ तपाईँको चाहिँ खेल्न अयोग्य बनाएको जस्तो मलाई लागिरहेछ।
योग्य अघि तपाईँ एउटा क्लबको अध्यक्ष पनि हुनुहुन्छ होइन? यसमा चाहिँ क्लबहरू र खेलाडीहरूमा चाहिँ असन्तुष्टि चाहिँ किन बढ्दै गइरहेको छ, खेलाडी पलायन किन बढ्यो र यसको यो समस्याको समाधान के हुन सक्छ तपाईँको विचारमा?
होइन, खेलाडी पलायनलाई चाहिँ म स्वाभाविक रूपमा लिन्छु होइन, किनभने यहाँको खेलाडीहरू चाहिँ राम्रो हुँदै गएपछि विदेशमा खेल्न पाउनु उसको राइट पनि हो।
हजुर हजुर
तर हामीले खेलाडी उत्पादनमा जोड दिएको छ त अहिले खेलाडी उत्पादनमा हामीले जोडै दिएको छैन। मैले अघि एएफसी क्लब लाइसेन्सिङको कुरा गरेँ नि, एएफसी क्लब लाइसेन्सिङ पाउनको लागि कम्तीमा पनि एउटा ए डिभिजन क्लबको, फर्स्ट डिभिजन क्लबको चाहिँ 3टा एकाडेमी चाहिँ रेगुलर हुनुपर्छ होइन।
हजुर हजुर
10 देखि 21 वर्षको बच्चाहरूको चाहिँ एकाडेमी चाहिँ रेगुलर, 3टा एकाडेमी चाहिँ रेगुलर हुनुपर्छ। त्यो 3टा एकाडेमी नहुनासाथ क्लब लाइसेन्सिङ यहाँको क्लबहरूले पाउँदैन।
हजुर
त्यसले गर्दाखेरि पहिलो कुरा हामीले भन्न खोजेको के भन्दाखेरि एन्फाको सहजीकरणमा नेपालमा उपलब्ध स्टेडियम र ट्रेनिङ ग्राउन्डहरू चाहिँ क्लबलाई कम्तीमा पनि 10 वर्षको लागि चाहिँ उपलब्ध गराइदियो भने खेलाडी उत्पादन निरन्तर रूपमा हुन्छ।
हजुर
पलायन भएको मात्रै देखिन्छ, उत्पादन हुन्छ, नयाँ नयाँ खेलाडीहरू चाहिँ तपाईँको चाहिँ लिगमा डेब्यू गर्ने चलन पनि सुरु हुन्छ। त्यसले गर्दाखेरि उपभोग जुन कन्ज्युमरले चाहेको चाहिँ कुरा चाहिँ के भन्दाखेरि प्रोडक्सन भएन पुरा हुने हो होइन, नत्र भने तपाईँको चाहिँ उत्पादन कम छ होइन, त्यसपछि गएर चाहिँ प्रोडक्सन कम भयो भने त त्यसले चाहिँ खेलाडीहरू परिपूर्ति गर्न सक्छ।
हजुर
जस्तै अहिले लिगको सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि नेपालमा ए डिभिजन खेल्न सक्ने खेलाडीहरू 150 मात्रै छ, तर सबै क्लबको लागि चाहिँ आवश्यक कति छ त 300 प्लस खेलाडी चाहिँ चाहिन्छ।
हजुर खेलाडी नै अभाव छ र अहिले पछिल्लो समय त बाहिरबाट पनि खेलाडीहरू एकदमै
खेलाडी नै अभाव छ एउटा कुरा नि। अन्त पलायनको कुरा छोडिदिउँ, उत्पादन पनि भएको छैन क्या यहाँ होइन। अन्डर 16 भएको छ, अन्डर 18 भएको छ, तर अन्डर 16 र अन्डर 18 चाहिँ के छ भन्दाखेरि क्लबहरूले उत्पादन गरेको खेलाडीभन्दा पनि क्लबहरूले पनि तपाईँको चाहिँ लामो समयको सेलेक्सन गरेर छनौट गरेर खेलाइरहेछ।
हजुर
अब दुर्भाग्यको कुरा के छ भन्दाखेरि अन्डर 16 चाहिँ ए डिभिजन लिग भइरहेछ, तर अन्डर 17मा क्लबहरूको खेलाडी 2 जना पनि परेन यसपालि होइन। त्यहाँ पनि तपाईँको चाहिँ के कारणले परेन होइन, हाम्रो हिसाबले त तपाईँको चाहिँ 16को खेलाडी त 17को लागि त म्याक्सिमम् इलिजिबल खेलाडीहरू चाहिँ त्यहाँबाट हुनुपर्ने हो, जो जानुपर्ने हो त्यो खेलाडीहरू भएन, हजुर
हजुर जो जानुपर्ने चाहिँ भएन, यहाँको भनाइअनुसार चाहिँ खेल्न योग्य खेलाडी चाहिँ जान पाएन।
जानु पाएन।
यो अहिले पछिल्लो समय एन्फाले सञ्चालन गरिरहेको जुन ग्रासरुटको प्रयास छ नि, यो अनि अथवा क्यालेन्डर फुटबलको विकासको लागि चाहिँ पर्याप्त छ?
अब मेरो पालामा त एएफसीबाट हामीले ब्रोन्ज लेभलको चाहिँ तपाईँको सर्टिफिकेट नै पाएको हो।
हजुर
अब यतिन्जेलमा त हामी गोल्ड लेभलको चाहिँ सर्टिफिकेट लिनुपर्ने हो।
हजुर
त्यो त्यो गर्न सके, सिल्भर पनि ल्याउन सक्नु भएको छैन। त्यसले गर्दाखेरि ग्रासरुटको कार्यक्रम त तपाईँको चाहिँ मैले सुनेअनुसार तपाईँको चाहिँ स्कुल फुटबल फर स्कुल भनेर चाहिँ एउटा कार्यक्रम एनाउन्स गरेको थियो र स्कुलहरूको पनि लिस्टिङ गरेको थियो।
हो, हजुर।
तर त्यो लिस्टिङ गरे अनुसार चाहिँ फुटबल चाहिँ तपाईँको चाहिँ स्कुलमा पुगेको पनि छैन, ग्रासरुट कार्यक्रम सञ्चालन पनि भएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिले एन्फाकै गोदाममा चाहिँ तपाईँको चाहिँ फुटबल छ, फुटबलहरू त्यहीँ राखिरहेछ।
यसको मेन कारण के पूर्वाधारको कमी हो?
त्यो चाहिँ उहाँहरूको चुनावको प्रपोजको लागि त्यो फुटबलहरू युज गर्न खोजिरहेछ।
यसको जस्तै तपाईँले भन्नुभयो यसमा चाहिँ पूर्वाधारको कमी हो।
ग्रासरुटमा पूर्वाधारको चाहिँ समस्या छैन। ग्रासरुट भनेको खेल मैदान भए पुग्छ।
हजुर
त्यसमा चाहिँ ग्रासरुट भनेको चाहिँ 5-6 वर्षदेखि 12 वर्षसम्मको बच्चाहरू खेल्ने हो।
हजुर
त्यो बच्चाहरू चाहिँ फेरि हप्ताको एक दिन मात्रै खेलाए पुग्छ।
हजुर।
तर त्यो कार्यक्रम पनि सञ्चालन भएको छैन अहिलेसम्म। ग्रासरुटको कार्यक्रम भनेको 6 देखि 12 वर्षको बच्चाहरूले खेल्ने हुने, केटा केटीहरूले खेल्ने। त्यो चाहिँ के हो भन्दाखेरि नेपाली फुटबलको ट्यालेन्ट हन्ट गर्ने चाहिँ एउटा चाहिँ ठाउँ हो। त्यो चाहिँ सबै जिल्लामा हुनुपर्ने, सबै स्कुलमा हुनुपर्ने, सबै क्लबमा हुनुपर्ने। तर त्यो चाहिँ अहिलेसम्म चाहिँ हामीले ग्रासरुटको कार्यक्रम केही जिल्लाहरूमा चाहिँ तपाईँको आफ्नै हैसियतले, कोचहरूको चाहिँ प्यासनले अथवा त्यहाँको क्लबहरूको मेहनतले सञ्चालन भएको छ। तर एन्फाकै कार्यक्रम अन्तर्गत चाहिँ ग्रासरुट कार्यक्रम चाहिँ अहिले चाहिँ सञ्चालन भएको देखेन। हाम्रो पालामा हामीले फर्स्ट टाइम ग्रासरुट प्रोग्राम चलाउँदाखेरि 17,000 17,000 प्लस चाहिँ बच्चाहरूले चाहिँ पार्टिसिपेट गरेको थियो।
यो भनिरहँदाखेरि चाहिँ एएफसी वा फिफासँगको सहकार्यमा चाहिँ केही कमी भइरहेको हो कि?
कमी होइन, एएफसी र फिफाले कार्यक्रम दिन्छ होइन, त्यो कार्यक्रमलाई त लागू गर्नु त एन्फा नै हो नि त, एन्फाले नै कार्यान्वयन गर्नु पर्यो।
हजुर। यो दक्षिण एसियादेखि लिएर एसिया र समग्र फुटबलमा नेपालको स्थान उपस्थिति तपाईँको दृष्टिमा चाहिँ कहाँ पर्छ?
अब अहिले त तपाईँको चाहिँ स्पष्ट देखिरहेछ होइन, साफमा पनि अब चाहिँ महिला फुटबल हामी दोस्रो हुन्थ्यो, अब हामी नेपाली महिला फुटबलमा हामी तेस्रो स्थानमा हामी साफमा छौँ।
हजुर।
पुरुष फुटबल अब चाहिँ हामी पहिला हामीले चाहिँ साफमा 38 वर्षपछि चाहिँ हामी साफमा फाइनलमा पुगेको चाहिँ हामीले हाम्रो कार्यकालमा भएको थियो। अहिले अब चाहिँ नेपालको पोजिसन कुन छ भने हामी लाओससँग पनि हार्नुपर्ने अवस्था चाहिँ अहिले चाहिँ सिर्जना भएछ।
अवस्था छ।
हामी आफ्नो होम ग्राउन्डहरू हामीले खेल्न सकेको छैन। होम ग्राउन्ड पनि अवेमै गएर खेल्ने चाहिँ तपाईँको चाहिँ कल्चर डेभलप भएको छ। यो फुटबलको लागि एकदमै घातक कल्चर चाहिँ सुरु भइरहेछ।
हजुर
किनभनेखेरि होम ग्राउन्डको म्याच होममै खेल्नुपर्छ। होम ग्राउन्डमा खेल्दाखेरि हामीले कति एडभान्टेज हुन्छ अनि विगतको नेपालमा भएको गेमहरूले दर्शकहरूको प्रेसरले, दर्शकहरूको समर्थनले होम ग्राउन्डमा खेलेको खेल चाहिँ नेपालको पक्षमा चाहिँ हुने सम्भावनाहरू बढी हुन्छ। तर के हुन्छ भन्दाखेरि होम ग्राउन्ड पनि अवेमा खेलेपछि त्यो भनेको सिधै आत्मसमर्पण गर्नु गएको जस्तो चाहिँ हुन्छ के, त्यसले त फुटबलमा चाहिँ त्यही हुन्छ।
हजुर
नत्र भने होम एन्ड अवे किन खेलिराख्ने होइन, सिधै टुर्नामेन्टमा त खेले पुग्छ।
हजुर।
र होम र अवेको चाहिँ आफ्नो जुन फिलोसफी छ, जुन प्रिन्सिपल छ, त्यो अनुसार चाहिँ फुटबल चाहिँ अब राष्ट्रिय टिमले पनि खेल्नु नपाएको चाहिँ अहिले चाहिँ अहिलेको अवस्था चाहिँ छ।
अब यो अवस्थामा त पुरुष फुटबलको तुलनामा महिला फुटबलले चाहिँ एउटा साख जोगाइरहेको अवस्था छ।
त्यो छ। किनभनेखेरि हामीले महिला लिगहरू सुरु गऱ्यौँ, फुटसलहरू सुरु गऱ्यौँ, फुटसल लिगहरू सुरु गऱ्यौँ। अब महिला लिग पनि एकदमै राम्रो भयो होइन। अब नयाँ खेलाडी उत्पादन चाहिँ अहिले चाहिँ समस्या छ। नयाँ खेलाडीहरू डेब्यु हुन सकेका छैन। जुन पुरानो खेलाडीहरू छ त्यसले चाहिँ अहिलेसम्म महिला फुटबल चाहिँ टिकाइरहेको छ।
हजुर।
नयाँ खेलाडीहरू चाहिँ डेब्यु गर्न सकेन भने चाहिँ 1-2 वर्षभित्र चाहिँ धेरै खेलाडीहरू रिटायर भएको खण्डमा नयाँ खेलाडी आउन सकेन भने त्यो महिला टिम पनि तपाईँको कमजोर भएर जान सक्ने अवस्था छ।
अब भइरहेको पनि पलायनको स्थितिमा धेरै नै अहिले बढिरहेछ।
हजुर, त्यो त छँदैछ। तर मैले अघि नै भने नि, जबसम्म उत्पादन हुँदैन तबसम्म तपाईँको चाहिँ पलायन भयो भनेर चिन्ता गर्नु चाहिँ बेकार हो। उत्पादनमा हामीले जोड दिनुपर्छ।
हजुर।
उत्पादन गर्ने नयाँ नयाँ खेलाडीलाई अवसर दिन थाल्यो भने त्यसले चाहिँ कसो भन्दाखेरि नेसनल टिममा चाहिँ अथवा चाहिँ क्लबको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र हामीले सी डिभिजन खेलहरूमा चाहिँ नयाँ नयाँ खेलाडीहरू डेब्यु गर्छ र खेल चाहिँ राम्रो हुन्छ।
अहिलेको यो अवस्था आउनलाई चाहिँ एन्फाको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
अब यो त उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ चुनावमा उहाँहरूले यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ आउनुभयो होइन।
हजुर
अब त्यही हिसाबले चाहिँ भोटर्सहरूले पनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुभयो। तर भोटर्सहरूले जुन किसिमको विश्वास गरेको छ त्यसलाई चाहिँ कुठाराघात चाहिँ भएको चाहिँ मैले महसुस गरिरहेको छु।
वार्षिक साधारण सभा हुन्छ, वार्षिक कार्यक्रम एनाउन्स हुन्छ, तर वार्षिक कार्यक्रम चाहिँ तपाईँको चाहिँ 15-20% पनि कार्यान्वयन नहुने होइन।
हजुर
यसले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ लिडरसिप चाहिँ फेलियर भएको देखिन्छ।
हजुर
मार्केटिङको कुराहरूमा अहिले नयाँ स्पोन्सर के पनि खोजेको छैन होइन।
हजुर
विगतमा जसो नयाँ स्पोन्सर के पनि खोजेको छैन। खेलाडीहरूको पुरस्कारहरू बढेको देखिँदैन, लिगको पुरस्कारहरू बढेको के पनि देखिँदैन। खालि चाहिँ कसो भन्दाखेरि क्लबलाई चाहिँ तपाईँको चाहिँ दबाब दिने, पुरस्कारहरू घटाउने, क्लबहरू सुविधा नदिने, यसले गर्दा फुटबलको विकास हुन सक्दैन। जुन अहिले चाहिँ लिग 4 वर्षमा एउटा लिग पो त भयो, यो त वर्ल्ड कप खेले जस्तै भयो क्या तपाईँको चाहिँ होइन।
हजुर हजुर
लिग भनेको त एभ्री इयर हुनुपर्छ नि त होइन।
हजुर।
र एभ्री इयर बजेटमा साधारण सभामा कार्यक्रममा पास गर्ने, त्यसलाई कार्यान्वयन गर्नु नसक्ने भनेको त एन्फा सचिवालयको चाहिँ तपाईँको चाहिँ नालायक पार्नु पर्नु। त्यसले गर्दाखेरि चाहिँ अब यो कार्यक्रम एनाउन्स गरे अनुसार गर्नु नसकेपछि त्यो त असफलतिर जाने बाटो बाहेक अर्को हुन सक्दैन।
यो भावी नेतृत्वलाई चाहिँ तपाईँको सुझाव के रहन्छ अब आउने?
अब भावी नेतृत्वले पनि च्यालेन्जिङ गर्नुपर्छ। यो होम एन्ड अवे नेपालको फुटबलको मेरुदण्ड भनेको चाहिँ लिगै हो। लिगलाई चाहिँ अब होम एन्ड अवेमा चाहिँ एएफसीको क्लब लाइसेन्सिङ मापदण्ड अनुसार चाहिँ होम एन्ड अवेमा चाहिँ लानु सक्ने खालको च्यालेन्ज चाहिँ हामीसँग छ। किन भन्दाखेरि अब हामीले चाहिँ होम एन्ड अवे लान साथ चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि क्लबको चाहिँ तपाईँ लाइसेन्सिङ अनुसार चाहिँ एकाडेमी पनि त्यहीँ हुने भयो, त्यसको टेक्निकल सबै क्लबको चाहिँ टेक्निकल डिपार्टमेन्ट हुने भयो, ग्रासरुटको कार्यक्रमहरू हुने भयो र क्लबहरूले पनि आम्दानी गर्ने चाहिँ व्यावसायिकरण चाहिँ सुरुवात गर्ने चाहिँ वातावरण चाहिँ हामीले निर्माण गर्नु सक्यो भने चाहिँ नेपाली फुटबल चाहिँ एकदमै जुन सोचेको भन्दा राम्रो अवस्थामा पुग्न सक्छ।
हजुर।
नत्र भने यसरी तदर्थवादमै फुटबल चलाउने हो भने तपाईँको फुटबलको विकास हुन सक्दैन जस्तो लाग्छ।
अब यसमा त एनएसएल जस्तो लिगहरू हुँदै गर्दाखेरि चाहिँ एन्फा लिग चाहिँ हुन नसक्नुको मेन कारण चाहिँ के होला?
भने एनएसएल पनि टाइममा भएको छैन, लिग पनि भएको छैन होइन।
अहिले त क्यालेन्डरमा पनि समावेश त्यो मिति पनि आएको छैन क्या।
एनएसएल पनि टाइममा भएको छैन, लिग पनि भएको छैन। तपाईँ यो त तपाईँको चाहिँ अब कसको कारणले हो भन्ने कुरा त अब खेलकुद परिषद, खेलकुद मन्त्रालयहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ मोनिटरिङ गर्नुपर्ने हो, तर उहाँहरू पनि कानमा चाहिँ तेल हालेर बसेको जस्तो मलाई लाग्छ।
यो तपाईँको कार्यकालमा चाहिँ फुटबलमा के के सुधार गर्न सकिन्थ्यो भनेर चाहिँ तपाईँ गर्न सकियो भनेर चाहिँ महसुस गर्नुभयो?
अब मेरो पालोमा तपाईँको महिला लिग सुरु गरेँ। पहिले महिला लिग भन्ने फुटबलै थिएन।
हजुर
फुटसलको चाहिँ तपाईँको चाहिँ एकदम ए डिभिजन फुटसल लिग सुरु गरेँ। कोभिडको बावजुद पनि तिनवटा तपाईँको चाहिँ लिग प्रत्येक साल तिनवटा लिग चाहिँ हामीले एबिसीकै तिनवटा सिजन, तिनवटा साइकल चाहिँ हामीले पुरा गऱ्यौँ होइन।
हजुर
त्यस्तै तपाईँको जिल्लाको चाहिँ जिल्ला लिगहरू चाहिँ तपाईँको चाहिँ हामीले दुईदेखि तिनवटासम्म चाहिँ हामीले प्रत्येक जिल्लामा गरेका छौँ। अनि त्यसपछि गएर चाहिँ यो के अरे यो मैले अघि नै भने ए लाइसेन्स के अरे बी लाइसेन्स सी लाइसेन्सको चाहिँ सुरुवात हामीले गऱ्यौँ।
हजुर।
ब्रोन्ज होइन,
त्यसमा त भर्खरै पनि एकजना आउनुभयो क्यारा रेफ्री नेपालकै,
रेफ्री त प्रत्येक साल आउँछ, तर हामी क्याटेगोरी 5 भनेर कस्तो हुन्छ भन्दाखेरि क्लास
र नेपाली प्रशिक्षक पनि मान्यता भएर आउनु भएको जस्तो लाग्छ भर्खरै।
प्रो लाइसेन्स अहिलेसम्म आएको छैन, ऊ पढ्न गएको अहिलेसम्म भएको छैन। अहिलेसम्म प्रो लाइसेन्स चाहिँ हामीसँग छैन अहिलेसम्म।
त्यो हामीले के बनाउन सक्दैनौँ त्यसको लागि चाहिँ?
अब प्रो लाइसेन्सको लागि पनि एजुकेसनको पार्ट चाहिँ बलियो हुनुपर्छ। जस्तै नेपालमा ए लाइसेन्स इस्यु गर्नको लागि चाहिँ हामीसँग चाहिँ प्रो लाइसेन्स भएको चाहिँ टेक्निकल डाइरेक्टर चाहिन्छ, नत्र भने हामीले चाहिँ त्यो ए लाइसेन्ससम्म चाहिँ लाइसेन्स दिनु सक्दैन। ए लाइसेन्स पास नगरिकन प्रो लाइसेन्समा एप्लाई गर्न मिल्दैन।
हजुर
तर प्रो लाइसेन्स चाहिँ नेपालमा आयोजना गर्नु पऱ्यो एन्फाले, एएफसी र फिफामा लबिङ गरेर प्रो लाइसेन्सको आयोजना गर्नु पऱ्यो। अब भुटानमा प्रो लाइसेन्सको ट्रेनिङ हुन्छ, नेपालमा प्रो लाइसेन्स हुँदैन। मालदिप्समा प्रो लाइसेन्स र ए लाइसेन्सको कोचिङ हुन्छ, तर नेपालमा हुँदैन। यो भुटान, नेपाल र मालदिप्स भनेको त खास भन्यो भने त्यस्तै त्यस्तै देशहरू हो नि त।
हजुर
तर हामी कहाँ त्यो एजुकेसनको पार्टमा हामी धेरै कमी कमजोर छौँ। जबसम्म फुटबलको एजुकेसनको पार्टमा कमजोर हुन्छ, फुटबलको रिसर्चमा हामी कमजोर हुन्छौँ, तबसम्म जुन फर्दर स्टेपहरू चाल्नलाई चाहिँ तपाईँको गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नेपाली फुटबलले निरन्तर रूपमा अगाडि बढाउने हो भने रिसर्च पनि चाहिन्छ, एजुकेसन पनि बलियो चाहिन्छ। राम्रो कोच चाहियो नि त, राम्रो कोच भएन तपाईँको चाहिँ राम्रो खेलाडी उत्पादन हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि टेक्निकल अहिले त कसो भन्दाखेरि कम्तीमा कम्प्युटर र लिटरेट कोच पनि चाहिन्छ। उसले चाहिँ तपाईँको गरेको कामहरू कम्प्युटरमा अपडेट गर्नु पऱ्यो।
त्यसपछि उसले चाहिँ तपाईँको चाहिँ खेलाडीहरूलाई तपाईँको चाहिँ प्रोजेक्टरबाट ब्रिफिङ गर्नु सक्ने कोचहरू चाहिन्छ होइन।
हेर्नु पनि पाउनु पर्यो, चाहियो।
टेक्निकल कुराहरू कमी कमजोरीलाई त्यसलाई अपडेट गरेर राख्न सक्ने, मौखिक होइन त्यसलाई रेकर्डमै राख्न सक्ने खालको चाहिँ कोच चाहिँ अहिले चाहिन्छ।
तर यो त अहिले पछिल्लो टाइम देखियो कि नेपाली महिला फुटबलमा पनि त्यो समस्या देखियो।
समस्या त नेसनल टिम अब दुइटैमै छन्, दुइटैमै समस्या छन्। अब हामीले चाहिँ
यसको तुलनामा त महिला टिमलाई अलिक बढी हामीले आश गर्न सक्ने अवस्था छ अहिले।
हजुर हजुर अब के छ भन्दाखेरि यो एजुकेसनको पार्ट चाहिँ बलियो नबनाइकन फुटबल चाहिँ अगाडि बढ्नु सक्दैन। जस्तै मैले होइन प्रो लाइसेन्स त हामीसँग 4-5 जना चाहियो। अन्डर 23 को नेसनल टिम हेर्नलाई पनि प्रो लाइसेन्सै चाहिन्छ, एएफसी र फिफाको गाइडलाइन अनुसार अन्डर 23 को।
हजुर
त्योभन्दा माथि त महिला र पुरुष टिममा त तपाईँको चाहिँ प्रो लाइसेन्सै चाहिन्छ। त्यही त प्रो लाइसेन्स बिना त तपाईँको चाहिँ नेसनल टिमको कोचै तपाईँको कोच नेसनल टिमको कोचलाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता पाउँदैन। त्यसले गर्दाखेरि प्रो लाइसेन्स चाहिन्छ। प्रो लाइसेन्सको उत्पादनमा हामी कमी कमजोरी छौँ र विभिन्न कोचहरू चाहिँ आफ्नै पैसामा पनि प्रो लाइसेन्स गर्न गइरहेको छ होइन।
हजुर,
अब तिनीहरूलाई पनि अलिकता एन्फाले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन अथवा चाहिँ त्यसलाई चाहिँ लबिङ गरेर अलिक गरिदिएको भए अझ धेरै ए लाइसेन्स प्रो लाइसेन्स कोचहरू पनि नेपालमा आउँथ्यो।
प्रोत्साहन स्वरूप यो तपाईँको पालामा चाहिँ राष्ट्रिय टिमको प्रदर्शनमा सुधारका लागि त्यति बेला के के रणनीति थियो अनि अहिले चाहिँ एन्फाको अवस्थामा कस्तो छ यसको अवस्था?
अब यो चाहिँ मैले भन्दा पनि अरूले मूल्याङ्कन गर्ने, अरूले कम्पेयर गर्ने हो। मेरो पालामा फिफा ऱ्याङ्किङमा हामी 161 ऱ्याङ्किङदेखि लिएर हामी फेरि पछि किन झऱ्यौँ भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि झरेर 173सम्म पुगेको थियो।
हजुर
अब अहिले त फुटबल त 176को पोजिसनमा छ होइन, 76, 77को पोजिसनमा हामी अहिले छौँ। त्यसले गर्दाखेरि चाहिँ नेसनल टिमको टिमले त त्यति रिजल्ट पनि आउन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब मैले भन्नुभन्दा पनि धेरै फ्यानहरूले त्यो कुराहरू चाहिँ अहिले सोसियल मिडियामा भनिरहेछन्, उहाँहरूले कमेन्टहरू लेखिरहेछन्, नेपाली फुटबल अझै राम्रो बनाउनु पर्यो भनेर उहाँहरूले कुराहरू उठाइराख्नु भएको छ।
हजुर,
त्यसले गर्दाखेरि मेरो पालो र अहिलेको पालो भन्दा पनि त्यो चाहिँ कम्पेरिजन अरूले गर्दाखेरि राम्रो हुन्छ। म आफैले भन्दाखेरि मेरो बारेमा मैले नै धेरै कुरा गर्दाखेरि त्यति राम्रो हुन्न कि जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ त एउटा अभिभावक यो क्षेत्रमा लामो समय नेतृत्व गरेर पनि आउनुभएको र यो क्षेत्र बुझेको हिसाबले गर्दाखेरि तपाईँले चाहिँ यसलाई सुझावको रूपमा
हजुर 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 सुझावको रूपमा हामीले चाहिँ विभिन्न मिटिङहरूमा हामीले भनिरहेछौँ, तर पब्लिकमा हामी भन्नुभन्दा पनि जसले कार्यान्वयन गर्ने हो तिनीहरूले चाहिँ हामी भन्ने गरेका छौँ।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राजेशजी, एपी वानलाई पनि एकदम हृदयदेखि धन्यवाद छ। धेरै वर्षपछि आज सायद 2 वर्षपछि यहाँ आएर चाहिँ मेरो फुटबलको विषयमा के कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एपी टक कार्यक्रमका आयोजकहरू, मित्रहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा। दर्शकबिन, आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।